गुड इभिनिङ मेरो सम्पूर्ण मेरो फ्रेन्ड्सहरूलाई। यो साँझको समय छोटो भन्दा पनि एउटा भिडियो बनाउन मन लाग्यो। अन्त भिडियो चाहिँ के छ भने, बनाउँदै गर्दाखेरि अहिले देश विदेशमा हेऱ्यो भने है, जातको विरुद्धमा जात है, धर्मको विरुद्धमा धर्म, अन्त भाइको खिलाफमा भाइ, दाजु दाजुको खिलाफमा है, अन्त परिवारमा हेऱ्यो भने परिवार परिवार सबै आफ्नो आफ्नो खिलाफमा छ है। हेऱ्यो भने अहिले देश एउटा यो समय धेरै के भन्छ भने म चाहिँ यति बेला चाहिँ है, हाम्रो समयमा चाहिँ, यो समयमा चाहिँ हाम्रो समय चाहिँ है, हामी कुनतर्फ चाहिँ जाँदैछ है, या हामी चाहिँ कुनतर्फतिर लाग्दैछौँ अहिले। अहिले हेऱ्यो भने हामी समय एकदमै जस्तो लाग्छ है, समय चाहिँ अन्त भएको जस्तो लाग्छ। किनभने हेऱ्यो भने अहिले धेरै अशान्ति फैलिरहेछ। अब हाम्रो छिमेकी देश नेपालमा हेऱ्यो भने पनि अब त्यो कुरा नगरौँ है, त्यो अर्काको देशको मेटरको कुरा हो, हामीले गरेर फाइदा पनि छैन, हामीले त्यो गर्नु पनि हुँदैन है, त्यो उनीहरूको मेटर हो, देशको कुरा। तर हेऱ्यो भने अब हामी यहाँ देशमा अहिले यहाँ सिक्किममा हामी बसिरहेछौँ, हामीलाई यहाँ शान्ति छ है, सुरक्षा छ। हामी यो पनि नसोचौँ है, दिनदिनै समय बदलेर मान्छेको भित्र है, मान्छेको हृदयको भित्र चाहिँ एउटा मानवता भन्ने चाहिँ अहिले मरेर गइसकेको छ है। मानवता, एउटा प्रेम भन्ने कुरा चाहिँ मासिएर गइसकेको छ यो दिनहरूमा। अन्त हामी एक अर्काप्रति माया, दया, धीरज, प्रेम गर्ने कुरा भन्ने चाहिँ अहिले चाहिँ एकदमै हटेर गइसकेको छ है। अन्त हामी देख्छौँ धेरै जग्गामा अहिले धेरैवटा काण्डहरू भइरहेछ है। अन्त समय यस्तै छ है, हामी सुरक्षित छौँ सिक्किममा है। अन्त हामी सिक्किमको हरेक डाँडा काँडादेखि लिएर हाम्रो इन्भाइरोमेन्ट है, हाम्रो सबै एकदम स्वस्थ छ है। साथसाथै हामीले हाम्रो सिक्किम गभर्मेन्टलाई पनि, हाम्रो सरकारलाई पनि है, हामी धन्यवादी दिनुपर्छ, धन्यवादी हुनुपर्छ। किनभने हामीलाई आजसम्म है, अब किनकि आज के खाउँ, भोलि के खाउँ, हाम्रो देशमा के होला, भरै के होला, भोलि के होला भन्ने छैन। हामी एकदमै शान्तिपूर्वक हामी सिक्किममा बसिरहेछौँ। मेरो चाहिँ छोटो सन्देश यही हो। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरू कमेन्ट गर्नुहोस् है। मन पऱ्यो भने कमेन्ट गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, मन परेन भने पनि केही छैन, होइन।